ए
लु भयो,
हौ लु भयो भयो भयो।
मेरो दिदीको गल्ती देखाउँछस्।
मेसिन चाहिँ कोहीले किनिदिनु
मिसिन
ए
दिदीले किनिदिन
यता आउनु, यता यता अलि यता आउनु, अलि अलि भयो भयो भयो
दिदीले किनिदिन मिसिन।
के कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ मैले कान्छी दिदीले
अलि गर्दै यहाँ सुन्नु न,
ए सुन्नु न ड्याडी, तपाईँलाई अब होइन, तपाईँलाई सुन्न, मलाई छोड्नु न।
गरेकै हो। हो,
कन्ट्याक्ट भए पनि नानीहरूलाई त हेर्नु पढाउनु पर्छ पर्दैन।
तपाईँको कान्छी बुढीले तपाईँलाई तपाईँ जेसुकै गर्नु भन्नुभयो भने छोडिदिएर अर्को केटी लिएर जानुहुन्छ भन्नु त यो कुरा।
किन गइँदैन? त पनि भोलि पर्सि कसैले तेरा बुढाले छोड्यो भने त के गर्छ?
म त तपाईँ जस्तो हुँदिनँ ड्याडी, जस्तो
छोड्दे।
चोट, यो चोट हुँदाखेरि बोलाएको अरे फोन गरेर आएन।
कुन दिन चाहिँ गरेको थिइनँ तपाईँलाई मर्नु आँटेको यहाँ पर लिएर।
अनि उहाँले त I love you darling आउनु होला भन्ने बित्तिकै टुप्लुक्क आइपुग्यो त होइन?
आएन टुको टु।
कसो भन्नुभयो?
अब आउनु भने आउनु भयो।
कति मिनट तपाईँले फोन गरेको, कति घन्टामा आउनुभयो यहाँ?
यहाँ
7 बजीतिर 6 बजीतिर कति बजी कल गर्नुभएको?
11:30 बजी आइपुग्नु भयो,
11:30 बजी टप्लक्कै आइपुग्नु भयो। भनेपछि कान्छीको त पादै मिठो भन्छ नि होइन?
आधी घन्टा।
त्यस्तो होइन।
त्यही हो, त्यही हो। अनि छोरीकोले यति चोट हुँदाखेरि, छोरी हिँड्नु नसक्दाखेरि तपाईँ आउनु भएन। अनि कान्छीले चाहिँ एक कल गर्दाखेरि तपाईँ टप्लक्क आइपुग्नु भयो यहाँनिर। अब के गर्ने? तपाईँको त जिम्मेवारी धेरै आयो अब त। यहाँ हेर्नु, अब यत्रो चाहिँ अब 6-7 जना लगेर कहाँ राख्ने?
मलाई ड्याडी केही चाहिँदैन, अहिलेसम्म मलाई एक रुपियाँ पनि खर्च गरेको छैन। मेरो मम्मीले जति ऋण तिर्दिएको छ नि त्यो तिर्दिनु पर्यो होइन। अनि हामीलाई बाउ हुनुको कर्तव्य अहिलेसम्म निभाउनु भएको छैन, मम्मीले मात्र आमा भएको कर्तव्य निभाउँदै गरेको हुनुपर्छ, त्यो पनि निभाउनुपर्छ। बाउ त्यस्तै छोराछोरी जन्माएर त्यो नालीतिर फ्यालिदिनलाई जन्माउनु भएको थियो मलाई, हामीहरूलाई।
अब के छोरीहरूको चाहना माग त पुरा गर्नु पऱ्यो, बाउले त अब छोरीहरूको कर्तव्य निभाउनु पऱ्यो बाउ भएर।
खर्च पढाइ खर्च दिन्छ नि अहिलेसम्म यतिन्जेल म यत्रो क्लाससम्मकोलाई एक रुपियाँ खर्च, एउटा पेन्सिल किनेको, एउटा कलम किन्ने पैसा दिनुभएको छैन। अब तपाईँको पालो दिनु, तर म तपाईँसँग चाहिँ बस्दिनँ, खर्च दिनु। अनि मेरो मम्मीले तपाईँको जति ऋण तिरेको छ नि माथि पाहाडमा, त्यो सबै अहिले नै डबल डबल मम्मीले तिर्नु भएको छ, त्यो अहिले नै निकाल्नु यहाँ।
अब त्यो खर्चहरू त दिनु पऱ्यो नि।
मेरो भाइहरूले कति धेरै टर्चर खाइरहेको छ र मैले कति धेरै टर्चर खाइरहेको छु।
त्यो खर्चहरू अब बसेर हिसाब गर्नुपर्छ।
बसेर त अब यहाँ हिसाब गरौँला होइन। त्यो चाहिँ अब खर्चहरूको कुरा गर्दै जाँदाखेरि
अब म
अझ मेरो मम्मीको गल्ती पुरै
अब
खर्चहरू कुरो गर्दा त म पनि 4 वर्ष विदेश बसेको हो, मैले पनि पठाएकै हो
होइन।
अनि प्रमाण हुनु
होइन।
अनि ड्याडी 4-4 वर्ष विदेश बस्दाखेरि
पऱ्यो नि त नि।
प्रमाण त अब अहिलेसम्म हुन्छ र 9 वर्ष भइसक्यो।
अनि उहाँहरूको त छ त प्रमाण, कति वर्ष दिनुभयो?
मम्मीको कति वर्षको हो? मम्मीको 6-6 वर्षको सामान राखिराख्नु भएको छ प्रमाण, 6-6 वर्षको राखिराख्नु भएको छ त।
तपाईँले पठाएको लेखिरहेको छु मैले घरमा निलमले पठाएको पैसा हालेर।
प्रमाण त्यहाँ निस्किनु आँट्यो त अब 1-2 महिनामा निस्किन्छ।
आफ्नै गल्तीले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ तपाईँले भोगिराख्नु भएको छ होइन? कि कसो गल्तीले गर्दा हो? मेरो गल्तीले गर्दा त होइन होला।
त्यो मेरै मात्र गल्ती हो नि भन्नु मिल्दैन। त्यो
कसरी चाहिँ तपाईँको मात्र गल्ती छैन, मेरो मम्मीको के गल्ती छ? गल्ती छ भने प्रुफ निकाल्नु न त ड्याडी, किन सक्नु हुँदैन ल्याउनु?
अरे तिम्रो मम्मी र तिम्रो डेरी बिचको तँलाई सबै कुरा थाहा हुन्छ,
म छोरी भएर के जान्नु पाउँदिनँ बाबुआमाको के छ कसो छ भन्ने कुरा?
जान्नु पाउँछस् नि, तर यो ठाउँमा जान्ने होइन नि त्यस्तो अवस्थामा।
जस्तै अवस्थामा पनि मलाई योभन्दा पहिले तपाईँले सबै कुरा क्लियर गरिदिनु भएको भए यति हो तपाईँको सामु अहिले म आउँथेँ, आउँथिनँ नि होइन?
ल ल ल,
अब छोरीले तपाईँले सम्झाउनु पर्यो, बुझाउनु पर्यो। अब के गर्ने त? अब रुखलाई यस्तो ठेडी लगाएर बसेर त भएन, समस्याको समाधान हुँदैन। अब लु गर्नु पर्यो।
तपाईँ पनि लुक्दै नबस्नु, हेर्नु आन्टी, यता फर्केर बस्नु
अब उहाँको त लुक्ने अवस्थै यतिखेर लुक्ने अवस्थै छ त, अब के गर्नु? त्यो पेट गरम हुन्छ,
होइन, यता फर्केर बस्दा त हुन्छ होला नि त।
उता बसोस्। अब के गर्नु अब? यता हो सबै काम बिगार्ने भनेको यता हो के? अर्काको छोराछोरी लिएर चाहिँ यसरी चाहिँ गर्भवती बनाउने। ल छोरीको कुराहरू के हो बुझ्नुभयो नि होइन?
सबै बुझिसकेँ मैले।
अब के चाहिँ गर्ने त तपाईँ?
पढाइ खर्च मलाई चाहियो अहिले। मैले अहिलेसम्म मम्मीले
पढाइ खर्च चाहियो भन्छ त, पैसा छ तपाईँसँग?
मसँग अहिले 1 रुपियाँ पनि छैन पैसा,
एक रुपियाँ छैन।
एक रुपियाँ नभए चाहिँ कसरी हामीलाई किन जन्माउनु भयो?
छैन।
हामीलाई के खुवाउनुको लागि जन्माउँछु भनेर जन्माउनु भयो?
अब एक रुपियाँ पैसा छैन तपाईँसँग, बिहे चाहिँ गर्नु सक्नुहुन्छ। यो चाहिँ के हो खास?
अझै केटी त 10-15वटा ल्याउनु भन्नुहुन्छ त। म हामीलाई खराउने पढाउने पैसा चाहिँ अहिलेसम्म आउँदैन।
सबै तपाईँहरू साली साली होइन?
अनि तपाईँ होइन त्यो मम्मीले साथ दिँदैन यता त्यता भन्दाखेरि त चुप लाग्यो होइन ड्याडी?
त चुप लागिबस् न है।
पैसा उडाउने, मैले यता त्यता खाँदै पैसा उडाएँ, त्यो पैसाले हामीलाई म्यानेज गरेको भए के हुन्थ्यो?
अब
अब कान्छी आमालाई त अनि भाडामा राखिरहेको छ त, के को पैसाले त्यो?
त्यो मैले होइन, उसकै हो।
कसरी उसको?
जसकै पैसाले भए पनि त।
मैले खर्च गरेको छुइनँ।
किन
मैले कान्छीको लागि कसैको लागि पनि मैले खर्च गरेको छुइनँ।
कसोमा पढाइसक्यो उसको मम्मीले भने
कमाउँछु, मेरो दिनमा 500-600 हुन्छ हाजिरा।
ल तपाईँ सल्लाह गर्नुहोस् उहाँलाई के गर्ने हो, यत्तिकै बिजोग बनाउने कि के गर्ने, कि तपाईँलाई अहिले उता प्रहरीमा लानुपर्ने हो कि? यत्तिकै त भएन, कानुनी प्रक्रिया अनुसार चाहिँ विवाह गरेको चाहिँ उहाँ हो, बकाइदा दर्ता छ, बकाइदा यत्रो यत्रो नानीहरू छ, यता पनि अब छोड्ने अवस्था छैन।
हजुर हो,
अब तपाईँकै बच्चा हो, तपाईँकै खुन हो।
बिचरा नयाँ बेहुला र बेहुली मिडियामा भएर
यता सम्झाउनु, यता सम्झाउनु, अब के भन्नुहुन्छ सम्झाउनु पऱ्यो तपाईँले, नभए अब उता हिँड्नु नभए प्रहरी कार्यालयतिर,
उता पनि भोलि पर्सि यसो 2 वर्ष भएपछि अर्का घरमा लगेर राख्ने होला।
उतै बास हुन्छ तपाईँको, आज चौकीमै बास हुन्छ तपाईँको।
अनि फेरि अर्को ल्याउनु जानु डेडी।
जब उहाँसँग कुरा मिल्दैन तपाईँसँग तपाईँ चौकीभित्र हुन्छ, थानाभित्र।
मेरो सोल्टिनी भने त सोल्टिनीहरू त थुप्रो रहेछ दङ्गाले मारेको। आमामा सोल्टिनीको यस्तै हाल ब्लक राखेर पुरै भरे
होइन फोटो यसरी जोडाएर होइन लभ म्यारिज, छोराछोरीको लभ म्यारिज गर्ने बेला बाउको लभ म्यारिज देख्नुपर्छ।
आउनु त यता आउनु न। लु अब कसरी लु सम्झाउनु, कसरी बुझाउने, लु बुझाउनु, बुझाउन सक्नुहुन्छ भने उहाँको चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हिँड्नुहोस् उता अब चौकी।
पैसा चढेर हो बाउको बहिनी कति राम्रो फेरि लभ म्यारेज गरेको अनुहार पनि
भन्नुहोस् तपाईँले,
माथि जेसुकै होस्, मान्छेको राम्रो जेसुकै होस्, तर मान्छेको
सरसल्लाह गर्नु न तपाईँहरू, सरसल्लाह गर्नु न। चित्त त बुझाउनु पऱ्यो नि त, कान्छीको त चित्त बुझाउनु भएको छ, जेठीको चित्त बुझाउनु परेन।
अब के गरी चित्त बुझाउने हामी पनि सुन्ने हो।
यदि तपाईँले चित्त बुझाउन सक्नु भएन भने प्रहरीले बुझाउँछ, हामीले सकेन भने हामी त अब मिलाइदिने कुरा हो, हामीले सकेन भने प्रहरीले सक्छ। अब के गर्ने त नि, हाम्रोबाट त्यति हो। र बुझाउन सक्नुहुन्छ भने लु भन्नुहोस् श्रीमतीलाई,
टाउको ठेलेर हुन्छ कान्छी बिहे गरेर त केही लागेन। अब अहिले चाहिँ टाउको ठेल्नु हुन्छ, दको त नि बोल्नु न बुझ्ने। अनि
भन्नुहोस् न उहाँ श्रीमतीलाई के भनेर बुझाउने।
मसँग त्यस्तो भन्ने केही शब्द पनि छैन। मैले अघि नै भनिसकेँ।
तपाईँसँग गल्तीको भण्डार छ त अब कहाँबाट हुन्छ अनि समय।
दर्शकवृन्द, श्रीमती जेठी श्रीमती विदेशबाट आइपुग्दाखेरि यहाँ श्रीमान अनि कान्छी श्रीमती उहाँ चाहिँ गर्भवती पनि हुनुहुँदो रहेछ। र अब उहाँहरू दुईजनालाई पहिला त अब कान्छी बसेको ठाउँमा उहाँले पत्ता लगाएर आइपुग्नुभयो। उहाँ चाहिँ कहाँ पो जानुभएको थियो तपाईँ?
म इलाम,
इलाम जानुभएको थियो। इलामदेखि अहिले आइपुग्नु भएको छ होइन? के नाम हो तपाईँको?
मेरो निलम राई।
निलम के थरी? निलम राई होइन? तपाईँको?
नमस्ते, मेरो नाम समिरा राई।
समिरा राई। ए मास्क खोल्न मिल्छ? अलिकति खोलेर बोल्दै म भनेर।
समिरा राई हो।
समिरा राई, तपाईँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो?
हजुर, कतारमा।
कतारमा हुनुहुन्थ्यो है।
हजुर,
अनि यता श्रीमानले कान्छी ल्याएको थाहा थियो तपाईँलाई?
एकचोटि अस्ति नानीहरूसँग चाहिँ नानीहरूलाई थाहा भएको थियो।
एकचोटि खोलेर भनिदिनु न। अँ
अनि त्यस पछाडि मैले उहाँलाई कन्ट्याक्ट गरेको, मैले 50को रिचार्ज हालेर कल गरेँ, निलम कहाँ हुनुहुन्छ तपाईँ, यस्तो यस्तो सुन्छु, छोडिराखेर केही बिग्रेको छैन अहिलेसम्म, नानीहरूको भविष्यको लागि जानु भनेको थिएँ है मैले।
अँ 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 अलि मजाले। हजुर हजुर।
जानु, उसलाई छोड्नु कि त नछोडे पनि कि नानीहरू हेर्नु भनेको थिएँ मैले।
अँ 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 ए ए अँ
अनि त्यसको कन्ट्याक्ट बिन नहुनु, मलाई ब्लक हान्ने काम गर्दै नगर्नु भनेको थिएँ,
जस कान्छी ल्याए पनि नानीहरू चाहिँ नछोड्नु।
नानी हेर्नु भनेको थिएँ।
अँ अँ
यति अब छोड्नै सक्नुहुन्न भने चाहिँ ठिक छ, म आइन्जेल नानीहरू हेर्नु, त्यति मात्रै चाहन्छु मैले भनेको थिएँ।
अँ अँ अनि खासै के कसो हो अनि तपाईँको दाजु?
कुरा भनेको अहिले उहाँले जे बोल्दै हुनुहुन्छ नि त्यो एक ठाउँमा सही पनि छ, गलत पनि छ।
अँ यता सुन्नु, यहाँ सुन्नु, अब एकछिन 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 म तपाईँलाई के भन्छु भने नि, यहाँ सुन्नु, तपाईँले कान्छी ल्याउनु भयो, श्रीमती विदेशमा छ, अनि कान्छीलाई यहाँ राखेर तपाईँ एकतिर कुनतिर कुदिनु भयो, छोराछोरी त बिजोग छ उता, कोसँग कोसँग बसेको थियो?
किनभने त्यो भन्ने कुरा त धेरै पहिलादेखिको कुरो छ नि त, होइन? हजुर, बाजे बोजूसँगै थियो।
बाजे बोजूसँग थियो।
हजुर,
अनि बाजे बोजूलाई अब यसो खर्च सर्च हेर्ने कसो यताउति, अब बाउ त हो।
मैले सिधै भन्नुपर्दाखेरि 2 वर्ष भयो मैले खर्च गरेको छैन।
अँ
किनभने मैले पैसा ब्याङ्कमा अलिकति जम्मा गरेको थिएँ, होइन?
अँ अँ
अलिकति जम्मा गरेको थिएँ, श्रीमती विदेशमै थियो, होइन?
उम् उम्
मैले ल जग्गा फल्ना ठाउँमा सस्तोले दिइरहेछ, किनौँ न त, तिमीले पनि अलिकति निकाल, मैले पनि।
उम् उम् उम्
त्यस बेला उहाँले के भन्नुभयो, त्यस्तो ठाउँमा म जग्गा पनि किन्दिनँ, हो जेसुकै गर, यस्तो भनेपछि भएको पैसा पनि मैले उडाएँ।
अँ अँ
हो, मैले उडाएँ, मसँग अहिले 1 रुपियाँ पनि छैन।
सक्दिनु भयो त्यो पैसा के गर्नुभयो नि?
म खाएँ, हिँडेँ, सबै सकाएँ।
सक्यो।
दोष नलाउनुहोस् श्रीमती, कान्छी श्रीमती मार्फत खर्च गरेँ भनेर मैले 1 रुपियाँ पनि गरेको छैन। जब आफूले विश्वास गरेको पहिलो श्रीमतीले नै त्यो जवाब दिएपछि म हार खाएँ।
अब यता सुन्नु न,
मैले रक्सी खाएँ, बियर खाएँ, हरेक खाएर उडाएँ। सिधा कुरो भन्दाखेरि जग्गा किन्नुलाई ठिक पारेको पैसा पनि।
यहाँ सुन्नु न, म अब ओके यहाँ सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, तपाईँ
मैले सोचेको थिएँ दाइ, सुन्नुहोस्, मैले सोचेको थिएँ म पैसा यही ठाउँमा जग्गा किन्यो भने मेरो फ्यामिली पनि राम्रो हुन्छ, परिवार छ होइन, जग्गा किनिसकेपछि के गरौँला भनेर सल्लाह पनि दिएको थिएँ। अगाडि चाहिँ हुन्छ, पछाडि हुँदैन,
अब यता सुन्नु ल, तपाईँको कुरा नि त्यो केटाकेटी टाइपको क्या, बुढाबुढीमा झगडा जसको पनि हुन्छ। हेर्नु त,
जसको पनि हुन्छ, तर बारम्बार हुँदैन कि श्रीमतीले सुनिदिनुपर्छ हरेक कुराहरू। विश्वास हो नि सबैभन्दा ठुलो। किन सत्य कुरा गर्दा पनि किन बारम्बार दोष आउँछ भने त गरेर देखाइन्छ नि। हो, देखाइदिएँ मैले।
ए अर्कोले केले भन्थ्यो?
लेकीले होइन, म ल काममा व्यस्तता थिएँ पैसाकै लागि हो, मैले परिवारमा पैसा पठाएको थिइनँ, तर जमाउँदै थिएँ, केही गरौँ कहाँ छैन नि त, मेरो पनि बाबुआमा छन्, जग्गा छैन, मैले अहिलेसम्म जोडेको छैन, एक टुक्रा जग्गा छैन मेरो, उसमा पनि त्यसको लागि कमाउँदै थिएँ।
अँ अँ
तर पनि कुन चाहिँ केटीसँग बिजी, कता हराउँछस्, मलाई ब्लक गर्छस्, ब्लक गरेको छु भने यहीँ छ, अहिले मैले खोलेको छुइनँ। मेरो बुढीलाई फ्रेन्डमा नहोला, मेरो फेसबुक खोलेर हेर्दा हुन्छ।
अब सुन्नु न, अब तपाईँहरूको जतिसुकै जे भए पनि नि, अब गल्ती तपाईँले कान्छी ल्याउनु भयो, त्यो ठुलो गल्ती हो, कानुनी रूपमा पनि अपराधै हो यो,
कानुनी अपराध होला, ल्याइसकेँ, मसँग केही पनि छैन।
होइन? अब यहाँ सुन्नु न, तपाईँले नि त्यो 2 लाख पैसा खाएर उडाउँदाखेरि तपाईँतिर भविष्य पनि त सम्झिनु पर्थ्यो, आफ्नो बच्चाहरू सम्झिनु पर्थ्यो।
हो,
श्रीमती त श्रीमती छ,
जब पहिलो श्रीमतीले नै साथ दिँदैन भने के को भविष्यको कुरो?
साथ दिँदैन, ऊ त विदेशमा थियो त।
विदेशमा भए पनि त कन्ट्याक्ट हुनु परेन।
अनि साथ नदिए चाहिँ के लु बुढीले साथ दिएन भन्दै छोराछोरीलाई छोडेर हिँडिदिने, तपाईँ पैसा उडाउँदै हिँडिदिने।
पढाउनु पर्दैन
लु तपाईँको जेठी बुढी भागेर गयो अरे, कहीँ गयो अरे,
नानीको भविष्य,
हो किन भन्नु त दाजु? तपाईँले त्यसरी खाएर हिँडिदिने हो त?
यस्तो प्रश्न नगर्नु, त्यो मेरो ठुलो गल्ती हो।
तपाईँको गल्ती भयो कि भएन भन्नु त? अनि ल के अरे ना यो लु तपाईँको जेठी श्रीमती विदेशमा थियो, ल मानव फोन गरेन अरे, मानव ऊ भाग्यो अरे कोहीसँग भने पनि छोराछोरी त हेर्नु पर्थ्यो नि त दाइ। तपाईँले आफू चाहिँ कान्छी बुढी ल्याउने अनि भाग्दिने छोराछोरीसँग,
हजुर, त्यो तपाईँहरूकै जो तपाईँहरूले हेर्नुहुन्छ र जे सोच्नुहुन्छ त्यो तपाईँहरूको विचार हो, त्यही देख्नुहुन्छ।
छोराछोरी छोराछोरी छोरा हो त नि, यो त हामीले यही देख्यौँ नि। अब जेठी श्रीमती हेर्नु, अब अहिले यो छोराछोरी तपाईँले नहेरेर कसले हेर्छ?
तर तपाईँहरूले नि वास्तवमा भन्नुपर्दाखेरि भित्र रहस्य के थियो के हो भन्ने कुरो भन्दैन।
भित्री रहस्य जेसुकै भए पनि नि अहिले देखेको यो हो कि
सबै एउटा परिवार फ्यामिलीभित्रको समस्यालाई सब मिडियामा उतारेर चाहिँ के पाइन्छ हो?
यहाँ उतार्नु खोजे होइन, उतार्नु खोजेको होइन। अहिले हामीले बहुविवाहको केस पनि मुद्दा दर्ता गरिसकेका छौँ। यदि तपाईँहरू यहाँ नै सुन्नु सुन्नु,
मैले बाध्यता पारेको थिइनँ। किन मेरो फ्यामिली किन कन्ट्याक्टमा आएन, किन एकैचोटि मलाई मिडिया हाल्दैछ?
कुन टाइममा आएको थिएन? हामीले एकचोटि कम्प्लेन गर्नुभयो दिदी, कुन टाइममा लु भन्नु?
लास्ट टाइम
हामीले पो तपाईँलाई मेसेज हरेक प्रुफ छ हाम्रो दिदीसँग, तर के
कहिले गर्नुभयो, कुन टाइममा गर्नुभयो?
बोल्नु पाइन्छ?
तपाईँ एकचोटि कन्ट्याक्टमा आउनुभयो?
अँ अँ
यसो
नानी साह्रो छ भन्दाखेरि तपाईँ एकचोटि कन्ट्याक्टमा आउनु, सारा दुनियाँ
यो अन्तिम हेर,
ल ल ठिक छ, तपाईँहरूकै ठुलो, तपाईँहरूको
खेलाएर डुलाएर हिँड्नु टाइम भयो होइन? कुन टाइममा मेरो दिदीले कुन
नो नो नो, ठुलोको
ठुलो
टाइममा साथ दिएन
कुरा,
लानुहोस्,
तपाईँलाई भन्नु?
ठुलोको
कुन
मलाई लगेर थुन्नुहोस् न
कुरा होइन।
टाइममा साथ दिएन मेरो दिदीले?
त भयो।
कुन टाइममा साथ दिएन लु भन्नु?
न
हामीले त बारम्बार तपाईँलाई मेसेज गरेको छौँ, त्यहाँ कुन टाइममा साथ दिएन मेरो दिदीले? त्यो समय देखाउनु भन्नु, कुन टाइममा साथ दिएन?
ल हेर्नु, यो मैले केटीहरूको लागि
के भएको तपाईँ?
कस्तो खालको ऋण, कुन ऋण?
तपाईँ एउटा इमान्दारी सही मान्छे हुनुहुन्थ्यो भने अहिले यो हालतमा किन हुन्थ्यो?
मैले विदेश म पनि विदेश बसेको भाइ कि दाइ हो मलाई थाहा छैन
हालत के हुन्थ्यो? के भन्नु खोजेको?
जे भन्नु ल भन्नु न।
होइन सर, म पनि विदेश बसेकै हो, विदेशबाट मैले पनि पैसा नपठाएको होइन।
मेरो दिदीले साथ दिएन अरे। तपाईँको त प्रुफ अनुसार हामी एक एक गरेर प्रुफ अनुसार बोलिराखेको छौँ।
विदेश हुँदाखेरि मेरो
देखाउनु, देखाउनु, प्रुफ चाहिन्छ कि देखाउनु।
प्रुफ किन चाहिन्छ?
हामीलाई कति कति पठाउनु भयो, कति गर्नुभयो त्यो चाहिन्छ। त्यो फोटो पनि निकाल्नु।
त्यो त प्रुफ अब आजभन्दा 7-8 वर्षको अगाडिको कुरो हो, कसरी प्रुफ मैले देखाउनु अहिले आएर?
तपाईँ सारा दुनियाँसँग केटी खेलाएर हिँड्ने, सारा दुनियाँलाई सोल्टिनी गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि लास्टमा मेरो दिदीलाई दोष दिनुहुन्छ, सोझी भनेर हेप्नुहुन्छ?
मैले हेपेको छैन।
के गरेको त?
तपाईँले पठाएको पैसाको
कसले चाहिँ म म्यासेज नहेरेको रहेछ? यो म्यासेजहरू कसले नहेरेको? तपाईँले कि हामी कन्ट्याक्ट दिनुभएको?
यो मेसेजहरू के हो?
त्यो कार्ड खाने
तपाईँहरूको म्यासेजले यहाँ कुरो हुँदैन।
गाह्रो रहेछ त हौ। दाजु, गाह्रो रहेछ त।
होइन, म्यासेजहरू पनि देखाइदिए।
मसँग म चिन्दिनँ अरे, मैले एकचोटि कन्ट्याक्टमा ल्याउनु खोजेको चिन्दिनँ अरे, म को चिन्दिनँ अरे,
अँ ए
नानीलाई
ज्वाइँ बोल्नु भएको मैले भनेको म चिन्दिनँ अरे, यस्तो फोटो हेरिहालेँ मैले।
अँ
यहाँ त अनि तपाईँले नहेरेको छ त।
तपाईँले नहेरेको छ त यी म्यासेज त। अनि आमा थोरै छैन त यी पठापट भेना आमामा।
यताबाट पठाएको पठाइछ उहाँले।
अनि यी यी हेर्नु त, यी कति वर्ष
लास्टको ज्वाइँ कहाँ रहेछ, नानीहरू बिजोग छ भन्दाखेरि त
त्यो समयमा सायद मेरो मोबाइल बिग्रेको हुनसक्छ।
भयो र कतै
कसरी मोबाइल? 3 महिनाको लागि भन्न पैसा दिएको।
अनि मोबाइल बिग्रियो भन्दैमा तपाईँ चाहिँ कन्ट्याक्ट बिन भइदिने अनि यार।
त्यसो तपाईँले भन्नुभयो क्या बिग्रे पनि
अब के गर्ने, के गर्ने? अब उहाँहरूलाई बहुविवाह केस दर्ता गरेर कि अब बकाइदा अब उनीहरूले बिहे गरेको छँदैछ होइन, छोराहरू यहीँ छ, अब के गर्नुहुन्छ है?
यत्रो यत्रो छोरा, यत्रो छोरा भइसक्यो, यहाँ हेर त
अब
बिग्रेको थियो भने फोटो चाहिँ कसरी अपलोड भयो?
यी छोरो यत्रो छ यहाँ,
छोरा छोरी यत्रो यत्रो छ कि हेर्नु पर्दैन?
यिनीहरूकोहरू
होइन, बिरामी छ भन्दा
मेरै
पढाउनु
कुदेर आउने,
नानीहरू हो
पर्छ, पढाउनु छ 10
म हिँड्नु नसक्दा नआउने।
हो।
भन्दैछु त मैले।
अब यो नानीहरू तपाईँहरूसँग तपाईँ भएकोमै छोडेर जाने अरे।
2-3 वर्ष भयो मैले हेरेको छैन।
जुवाई के जुवाई भन्नु, जुवाई जस्तो गोठाले राख्ने हुन्छ छोरालाई पनि।
अब हेर्नु पर्यो नि।
2-3 वर्ष भयो मैले खर्च पठाएको छैन।
किन नपठाएको त?
भन्दै थिएँ त अघि नै, बारम्बार भन्नु।
तपाईँ पनि गोठाला बस्ने, गोठाला बस्दा
कसरी कुन चाहिँ दिन मलाई
त्यो
बस्दा मेरो बहिनी लानु
केटाहरूले
समयमा मैले पैसा
भएको थियो।
पठाइदिनु भएको छ पैसा चाहिँ दुई दिनबाट।
जम्मा गर्दै थिएँ सर।
लु अब छोराछोरी राख्ने कि नराख्ने?
छोराछोरी मेरो छोराछोरी हो, राख्छु नि।
छोरी छोरी यो
हेर्ने कि नहेर्ने? अब
बस्छ, मसँग बस्छ भने राख्छु, अब आमासँगै जान्छ भने म त
बस्छ भने होइन नि, अब
पढाउनु पर्दैन, जहीँ बसे
छैन।
पढाउनु पर्यो।
पनि माथि बाजे बोजूले कुट्दै राखिरहेछ।
पढाउनु हुर्काउनु मेरो जिम्मेवारी हो, म त्यो तयारी नै छु।
अनि जिम्मेवारी हो भन्दैमा 2 वर्षसम्म 1 रुपियाँ नपठाउँदा त नि कुन स्कुलले फ्रीमा पढाइदियो त हौ?
कुन कुन टाइममा
बाजे बाजेसँग थियो नि त।
कुन टाइममा मलाई खर्च दिनुभएको छ लु भनिहाल्नु।
उहाँ चाहिँ छोरी, ऊ छोरी,
2 साल भयो रे। म त्यत्रो बिरामी मलाई हेर्नु नआउने, अनि कान्छी आमा
2 साल भयो अरे।
ऊ छोरी त रुँदैछ अब।
एकचोटि बिरामी हुँदा आइहाल्ने बिरामी छु भन्दाखेरि त्यत्रो मैले कमला फोन गरेँ घरि तपाईँलाई भनिकन म हिँड्नु सक्दै छुइनँ, बिरामी छु, मेरो पनि भुँडी दुख्दैछ, मलाई कति समस्या भएको छ, आउनुभयो, पैसा पठाइदिन्छु भन्नु पैसा पठाइदिनु भयो, खोइ कहाँ?
अनि कान्छी बुढीले बिरामी छु भन्दा त खुरुक्कै आइपुग्दो रहेछ त्यत्रो माथि पहाडबाट पनि।
ओके छोरी, त अब ठुलो भइसकिस् होइन, जस्तो सुकै जवाफ दे म सुन्दै जान्छु।
ठुलो भइसकेँ त म।
भन के के भन्नु छ भन।
सुन्दै जानु। तपाईँलाई मम्मीले कहिले साथ दिएन, तपाईँले अब साथ दिएन ठिकै छ, अनि तपाईँको कान्छी बुढीले साथ दिएन भने फेरि त्यसलाई पनि छोडेर अर्को ल्याउनुहुन्छ?
हो तर
दुनियाँ केटीलाई हिँड्दै
बाउ
सारा दुनियाँले छ के छोरीको बरु।
तपाईँ त सोझो हेर्दा कि, तर लास्टै सोझो तपाईँ यार।
होइन, मान्छे भनेको समयले सोझो र बाङ्गो बनाउँछ,
छोराछोरी बिहे गर्ने उमेरमा
यस्तो खालको सोझो रहेछ तपाईँ त
समयले
बाउ बिहे गर्दै केटी खेलाउँदै हिँड्छ।
यार। यता आउनु न बहिनी, यता आउनु न।
यो उमेर यो आँखाले म फुटेको आँखाले मैले देख्दै छैन
ऊ यहाँ छोरीको बिहे गर्ने बेला भइसक्यो, छोराको बिहे गर्ने बेला भइसक्यो, के हो दाइ यार तपाईँ यार।
अहिलेसम्म होइन।
भन्छस् कि भन्दैन सरे?
त्यस्तो हुन्छ बाउ, त्यो रेकर्ड त यहाँ फरवर्ड गरिदिएको छु।
छोरीको आँसु लाग्छ अब तपाईँलाई, हेर्नु छोरी कति रुन्छ।
यस्तो क्या, एउटा निधारमा दुईटा नाम्लो पऱ्यो भने
हजुर लाग्छ,
लाग्छ होइन, लाग्छ भने एकचोटि मलाई छोरी भनेर भन्नुभएको छ अहिलेसम्म?
भारी हुन्छ, त्यही भएको दाजु। अब झन् खत्तम भयो अब जिन्दगी, हेर्नु त। अनि
खत्तम।
दुईटा ल्याएपछि झन् साह्रो भएन त।
अहिलेसम्म पढाउने खर्च दिनुभएको छ, कुन दिन दिनुभएको छ मलाई पढाउने खर्च, औषधि किन्ने खर्च कुन दिन चाहिँ दिनुभएको छ हौ बाउ?
अब हेर्नु यता उहाँ पनि अब अर्काकै छोरी हो ल्याउनु भयो। अनि
राम्रै बिहे गर्दै
यता
कुन दिन मलाई छोरी भन्ने शब्दले राम्रो मुखले भन्नुभएको छ?
मेरो मन खै
यता यता आउनु न, यता
यता मेरो घाउ लाग्ने हुने गरी छातीमा होइन हान्नु,
यता यता यहाँ आएर बोल्नु
कति चाहिँ ठुलो राम्रो कुरा गर्नुभयो ड्याडी। मम्मीले तपाईँलाई साथ दिएन, कुन दिन चाहिँ तपाईँलाई साथ दिएन?
ल ल चुप लागिरह।
यति तपाईँलाई कान्छी बुढीले साथ दिएन भने त्यसलाई छोडेर तपाईँले अर्को पनि ल्याउनुहुन्छ भन्नु त ड्याडी?
लो भन्नु, लो जवाब दिनु।
छिटो भन्नु न त नि।
त्यो तेरो हरेक जवाफ मसँग छैन, तेरो जवाफको उत्तर मसँग छैन।
बाउ भएपछि दिनुपर्छ,
तिमीहरू केटाकेटी हो होइन, तिमीहरू बच्चा बच्ची हो, तिमीहरूलाई थाहा छैन।
केटाकेटी होइन त बाउ,
अनि केटाकेटीले कहाँ छोडेर तपाईँ चाहिँ हिँडेको त नि?
मेरो जब मेरो अवस्थामा फस्दै जान्छ तब मात्रै थाहा हुन्छ, थाहा छ?
के चाहिँ फस्नु हो तपाईँ?
तपाईँकै बेहोराले हो, तपाईँकै बेहोराले हो फस्नु भएको।
होइन तपाईँ केमा फस्नु भयो? अब फसेको त यहाँ देखिरहेको छौँ कि तै पनि, अब अरू केमा फस्नु भयो?
खै बाजे के न तिमीहरू मात्रै आएको, बाजे बाजु आएन?
को बाजे बोजूको बा?
तपाईँको छोरी पढे लेखेको छ कि बुझ्ने भइसकेको छ, अब तपाईँले
होइन,
कन्ट्याक्टमा
उसको जवाब
जिम्मा उसको बाजे बोजूले जिम्मा लगाइरहेको भिडियो पनि देखाउँ न त, जिम्मा लगाइरहेको कुराहरू देखाउँ न त।
कति उसो भाइलाई देखेको छ होला कि, तर उसको यता नानी
हेर्दा हुन्छ त।
देखेको छ, हेरेको छ।
जन्माउनु लागेको रहेछ, अनि त्यही भएर उता छैन।
जन्माएपछि हेर्नु पर्दैन।
अब हेर्नु दाइ, अब बाउबिवाको केस पनि लाग्छ हेर्नु दाइ। अब उहाँहरूले लाउँदाखेरि
माथि हुँदा एकचोटि मलाई खर्च दिनुभएको थियो ड्याडी भन्नु त,
लाग्छ।
होइन, अब यतिकै मिल्नुहुन्छ के गर्नुहुन्छ, उहाँहरूको धर्मको कुरा हो।
अनि कहिले चाहिँ दिनुभएको छ? 2 वर्ष पैसा पठाइन भन्नु त ड्याडी।
म चाहिँ अब
तपाईँ नि
किन लुकाएको
होइन, उहाँ बसिराख्नु भएको छ।
तिमीलाई पनि मैले राम्रोसँग भनेको थिएँ,
तपाईँ पनि यता फर्किनु आन्टी, तपाईँलाई नि मैले थर्काएको थिइनँ त्यति बेला,
मैले मेरो बुढा हो,
ए खै खै पनि त्यो तार त्यो के हो,
थर्कायो भन्छ।
छोराछोरी छ, ऋण छ।
अलिकति यता आउनु त। बहिनी ए हो,
मैले फोनमा बोल्ने को भन्दा तेरो आमा, तेरो आमा भन् भन्ने मलाई को?
यसो ल, कसो तपाईँलाई नि थाहा थियो?
मैले भनेको थिएँ, के भनेको थियो?
थाहा थिएन।
थाहा थिएन अरे,
त्यस्तो थाहा थिएन, पहिला त थाहा थिएन मलाई त।
के भनेर तिमीलाई लिएर, के भनेर लिएको तिमीले?
पछाडि चाहिँ
बिहे गरेर लिएपछि तिमीले भनेको दिएको हो कि होइन? योसँग बोलेको हो कि होइन?
मैले नि ल
होइन, पछाडि मात्रै बोलेको हो नि त म त, त्यस्तो त पहिला त थिएन।
जानी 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 त्यसरी दिदीले सम्झाएको थियो कि थिएन?
दुईचोटि तिमीलाई भनेको, छोरीले पनि मेरो आमा विदेशमा छ भनेको छैन।
तिमीहरू दुईजना मिलेर यसलाई थर्काउने,
होइन थियो, एकचोटि भनेको थियो,
मैले नै भनेको हो त।
नाबालिकालाई तिमीहरूले थर्काउने
एकचोटि भनेको थियो,
तर नि
भयो भयो, विदेशमा छ भन्ने
भनेको थियो त।
त्यत्रो बिरामी
कुरो चाहिँ थाहा थियो,
भयो भनेर हुन्छ। यहाँ
मलाई चाहिँ के बेला विदेशमा चाहिँ छ भनेर चाहिँ भनेर चाहिँ थाहा थियो क्या मलाई चाहिँ।
तर जब बुढीले चाहिँ तेरो लाइफ आजबाट आफ्नै तरिकाले गर, मेरो आफ्नै तरिकाले
कति साह्रो आइन
अनि आफ्नो ल आफ्नो तरिकाले गरे
गर्छु
भन्नुको कारण के?
पनि, यहाँ सुन्नु न, आफ्नो तरिकाले
भनिसकेपछि चाहिँ
हजुर, तर मलाई मैले चाहिँ किनभने निलमले मलाई धेरै चाहिँ झुटो कुरा गरेको रहेछ क्या,
दाजु थाकेर बसेको अरे,
आमामामा, कस्तो कस्तो कुरा गरेको फुल।
किनभने अहिले चाहिँ थाहा भयो क्या। पहिला चाहिँ गइसकेको यस्तो त्यस्तो भन्यो क्या, अनि होला भने मैले।
होइन, यो शब्द चाहिँ
अनि
घर गाडी छ त भनेन,
धेरैजनालाई भनेको रहेछ, तर पनि
होइन, घरको चाहिँ मैले सोध्दाखेरि के अरे पहिला
ए म पहिला जान्छु भनेको थिएँ।
अब जे भए पनि तपाईँले जे भए पनि अब उता उहाँको घर कहिले जान्छु लैजाऊ भनेर भन्नुभयो तपाईँले?
गइसकेको मैले भनेको, तर लानु भएन नि त।
किन लानु भएन तपाईँले घरमा? छोराछोरीले दनक दिन्छ भनेर हो?
त्यस्तो होइन,
अनि किन लानु भएन?
घरमा पनि अलिकति मेरो त्यस्तो राम्रो मिलापत छैन।
छैन है।
हजुर।
र तपाईँले पनि धेरै कुराहरू बुझ्नु पर्थ्यो, काम बिगारिहाल्नु भएछ,
मलाई त त्यस्तो होइन, त्यस्तो थाहा थिएन नि त मलाई त। अब त्यसो भन्नुभयो अनि मैले त त्यही अनुसार भने। अनि बुवा मम्मी नानीहरू हुनुहुन्छ भन्नुभयो, त्यति नै।
त्यति नै। तपाईँ चाहिँ कस्तो के हो, तपाईँको श्रीमान छ कि छैन? तपाईँ चाहिँ सुपर कन्या हो कि?
सुपर अब कन्या होला नि, कन्या त छु त।
सुपर कन्या नै हो तपाईँ? सुपर कन्या हो है? आमामा, सुपर कन्या नै ल्याउनु भएछ धन्न। यदि उहाँको पनि श्रीमान भएको भए चाहिँ आज गन्डा गोल भद्र गोल हुन्थ्यो तपाईँको जिन्दगीमा है। धन्न तपाईँले सुपर कन्या ल्याउनु भएछ
सुपर कन्या भनेर मैले सुनिरहेको थिएँ यो कुराहरू अब होइन।
होइन? सुपर कन्या उहाँले भनिसक्नुभयो, सुपर कन्या होइन तपाईँ?
हो त, म कन्या हो नि।
सुपर कन्या, कन्या, सुपर कन्या।
अब कन्या बिना त अर्काको त्यो बुढाबुढीमा अब यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन नि त।
यता आउनु न, तपाईँलाई चाहिँ उहाँलाई चाहिँ अलिकति आउनु न।
तर यसरी खण्ड पर्छ भनेर मलाई चाहिँ कहिले पनि थाहा थिएन, किनभने
ओ तपाईँले चाहिँ उहाँलाई चाहिँ नि कसरी मन पराउनु भयो तपाईँले?
अब खै कसरी मन परायो थाहा नै छैन हौ हामीलाई,
लभ केमा पऱ्यो फेरि?
थाहा छैन हौ त्यस्तो कुरा।
लभ मेसेन्जरमा पऱ्यो कि डाइरेक्ट फोनमा पऱ्यो कि इमोमा पऱ्यो कि वाट्सएपमा पऱ्यो कि केमा पऱ्यो लभ?
खै हामी त जहिले बोलिरहेको थियौँ, फोनमा पनि बोल्थ्यौँ,
केमा? कसले बढी I love you भन्थ्यो?
त्यस्तो कुरा त थाहा छैन है।
थाहा छैन होइन? उहाँले तपाईँले I love you भन्नुहुन्थ्यो कि कसले I love you भन्थ्यो पहिला?
त्यस्तो कुराहरू हाम्रो केही पनि भएन। जेस
कस्तो नभइकन एकैचोटि त्यस्तो चाहिँ काम बिगार्न पुग्नु भयो त नि, एकैचोटि त हुँदैन त्यस्तो कुराहरू त।
हाम्रो भनेको त व्यवहारिक कुराहरू र दुःख सुख कुराहरू हुन्थ्यो त्यति।
कुरा हुन्थ्यो दुःखीलाई माया मार्ने, जेठीलाई बिहे गरेको छुइनँ भने लुकी लुकी बस्ने, जेठीको पैसा चाहिँ पठाइ माग्ने, जेठीको पैसाले चैन गर्ने भन्ने दुःख सुखको कुरा हुन्थ्यो कि हो?
त्यस्तो जेठीको पैसाले मैले चयन चाहिँ गरेको छुइनँ अहिलेसम्म।
अनि कस्तो हुन्थ्यो दुःख सुखको कुरा एकचोटि भनिदिनुहोस् त।
त्यस्तो हुन्छ नि, त्यो सबै कुराहरू सेयर गर्ने आवश्यक पनि मैले देखिनँ होइन।
ल सबै यहाँ प्रमाणहरू छ, तपाईँको जेठी श्रीमतीले पठाएको पैसाको प्रमाणहरू सबै छ, प्रुफहरू यहाँ सबै छ। एकछिनपछि यो कुरा हुन्छ होइन। र अहिले माया प्रीतिकै कुरामा जाउँ है। यो तपाईँको भिडियो
मलाई चाहिँ त्यस्तो पैसाको कुरा चाहिँ थाहा भएन होइन। अब उहाँले चाहिँ कति कमाउनु भयो, कति राख्नुभयो होइन, कति घरमा पठाउनु भयो, मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएन।
तपाईँलाई सायद उहाँले चाहिँ खर्च तपाईँमा गरेन होला होइन, उहाँले कता सकायो होला पठाउनु चाहिँ पठाएकै हो। यदि तपाईँलाई चाहिँ खर्च उहाँले गरेको भए तपाईँ पनि
म भन्थेँ, म त्यस्तो खालको छुइनँ, म त भनिहाल्छु।
लाली साली लगाएर लिपस्टिक सिपिस्टिक लगाएर चटक्कै बनिहाल्नुहुन्थ्यो नि।
होइन होइन, म त्यस्तो बन्ने खालको पनि होइन नि, होइन होइन,
अब ल के गर्ने, अब लु भन्नुहोस्, यो हाम्रो पहिला छलफल सकौँ अनि एकछिनमा व्यवहारको कुरा हुन्छ। र के गर्ने अब जेठी कान्छी दुवैलाई अहिले लिएर जाने कि के गर्ने ल भन्नुहोस्। अब बच्चाहरू छ, बच्चाहरू पनि लिएर जाने होला।
बाउ जति छोरा पुरा बाबुले
सबै यहाँ कतिजना छ?
जान्छ,
एक दर्जनै लिएर जानु पऱ्यो तपाईँले त। अब कहाँ लाने हो, कहाँ राख्ने हो,
घर छँदैछ त हौ माथि, किन ममाई
कहाँनिर कुन ठाउँमा छ? ममाई। ममाई तपाईँ जाने हो ममाई? कान्छीलाई सोध्छु पहिला, कहाँ बस्ने हो तपाईँ?
म त जाँदिनँ, म त यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
हजुर।
ल ठिक छ, उहाँ जानुहुन्न अरे। अब ममाई लिएर चाहिँ अब उहाँ कान्छी त यहीँ बस्ने अरे, अब ममाई लिएर जेठीलाई लाने हो कि के कसो गर्ने?
जान्छ भने ल जा लाने हो होइन। अब आफै गएर बस्दा नि हुन्छ, ठाउँ बाटो चिनेकै हो, घर छँदैछ।
अनि आफै गएर बस्नु चाहिँ त्यहाँनिर के खाँदै गर्नु, माटो ढुङ्गा खाँदै बस्नु त भएन होला।
अधिकार
घर बनाइराख्नु भएको छ।
आफ्नै घरमा चाहिँ किन अनि?
अनि आफ्नो घरमा चाहिँ पर चाहिँ कसले पाल्छ लु भन्नुहोस् त, कसले पाल्छ तपाईँ आफ्नो घरमा? तपाईँ श्रीमान चाहिँ यता सहरमा बस्ने, श्रीमती चाहिँ ममाईमा बस्ने, अनि पैसा चाहिँ कसले दिन्छ उहाँलाई?
म त ड्युटीमा हुन्छु नि एनी टाइम, क्या केही समय पछाडि म म्यानेज गर्छु यस्ता पैसाहरूको लागि।
होइन म्यानेज भनेर तपाईँले धोका दिनुभयो, तपाईँले चाहिँ यतिसम्म धोका दिनुभएको छ तपाईँको श्रीमतीले। यस्तो ठुल्ठुलो बिहे गर्ने बेला भइसक्नु लाग्यो छोरी, यस्तो छोरीको विषयमा पनि एकछिनमा कुरा गर्छु। छोरी के हुँदैछ कसो हुँदैछ तपाईँलाई चाहिँ केही थाहा छैन। छोरीले पनि धेरै कुटाइ खाएको छ होइन, त्यो कुटाइ खाएको भिडियो फोटोहरू सबै हामीसँग छ होइन। यस्तो तपाईँहरू सिधै हामीले प्रहरीमा चाहिँ उयो गऱ्यौँ भने सिधै तपाईँहरू जेल जानुहुन्छ, म सिधै भन्छु। छोरीले यति कुटाइ खाएको छ कि यो पनि अब कुरा हुन्छ होइन। तपाईँले छोरा छोरीहरूलाई यसरी चाहिँ बिजोग बनाउनु भएको छ, यतिसम्म बिजोग चाहिँ तपाईँले कि जन्मै नदिनु पर्थ्यो होइन, कि यसरी किन बिजोग बनाउनु भयो? पहिला कुरो
पहिला कुरो त अब श्रीमान श्रीमतीमै व्यवहार बिग्रिँदै गएपछि त्यस्तै हुँदो रहेछ सर।
व्यवहार बिग्रिने सपार्नुपर्छ त, श्रीमानले सपार्नुपर्छ, बुझाउनुपर्छ।
हजुर, जति कोसिस गर्दा नि हुँदैन भने म चाहिँ एकोहोरो मान्छे हो।
कसरी बिग्रिन्छ? तपाईँको श्रीमती कमाउँदैछ विदेशमा, घरमा बसेर नानीहरूको स्कुल जाँदैछ कि छैन, शिक्षा कस्तो दिँदैछ लिँदैछ, राम्रो छ कि छैन, कता हिँड्दैछ, त्यो हेरचाह गर्दै बस्नु पर्ने हो नि त तपाईँ घरमा, हो कि होइन भन्नु त? तपाईँको श्रीमती कमाइरहेको छ, अनि तपाईँ चाहिँ कान्छी लिएर स्वाट्टै चल्दिने अनि चाहिँ व्यवहार राम्रो भएन भन्ने तपाईँ
त्यो तपाईँहरूको हेर्ने नजर हो होइन, तपाईँहरूको बुझ्ने नजर त्यही हो होइन, त्यस्तै हो।
होइन, हेर्ने नजर होइन, सबैले हेर्दै त्यस्तै छ, त्यही हो।
जसले पनि आफ्नो आङमा हिँडेको हात्ती देख्दैन अरे, अरूको आङमा हिँडेको जुम्रा देख्दैन।
लु के हो भन्नुहोस् न त तपाईँको लु दुःख चाहिँ तपाईँ
त्यो सब कुराहरू म यो पब्लिकमा सबै मेरो आत्माको
यहाँ सुन्नु
भन्नु नि त हौ, अनि पब्लिक त भन्नु
कुराहरू म बताउन चाहन्न, सरी।
होइन, तपाईँले दुःख लागेको होइन, तपाईँले दुःख लागेको तपाईँको मनको कुराहरू भन्नुहोस् न त।
सबै छ तर म बताउँदिनँ होइन,
अब त्यो छँदै छैन त कसरी बताउनै सक्नुहुन्न तपाईँ, बताउनै सक्नुहुन्न तपाईँ।
छ म बताउँदिनँ पनि, किनभने त्यो
कि तपाईँले कसरी धोका दिनुभएको थियो कि श्रीमानलाई?
मलाई छोराछोरी पनि हेरेको त।
उहाँलाई सोध्न यति गल्ती छ भने भन्दा हुन्छ,
म भन्दिनँ।
कि तर मलाई ब्लक गर्नुभयो आखिरीमा होइन। म
मलाई
के भन्दा हुन्छ त
ब्लक पनि गरेको छुइनँ मैले,
आउनलाई नमिल्ने
हिरो पल्टेर राम्रै
सरी।
अहिले नखोल्नु न, अहिले त्यहाँनिर मेसेज हतार हतार आउनु बित्तिकै दुईवटा बुढाबुढीको खोलिरहेको थियो, के प्राइभेट थियो र त्यस्तो?
हिरो पल्टिने अनि यत्रो यो कान्छी बुढीको के भइरहेको छ, त्यत्रो उयो गरेर त सल्लाह भयो कि सल्लाह गर्नुभयो त बुढी लु है यस्तो पारिसक्यो कान्छी बुढीलाई भनेर।
त्यस्तो होइन, मैले चाहिँ कल चाहिँ गर्नु खोजेको थिएँ भाइलाई,
किन तपाईँको भाइहरू पनि किन
तपाईँलाई त्यो
कुन भाइ
बोलाएर
तपाईँमा चाहिँ गल्ती नै छ होइन, गल्ती भयो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको
अरू गल्ती मेरो त्यस्तो छैन,
त्यो भूमिकाको कुरै
बोल्ने शब्दै छैन। अब गल्ती नै गल्ती भएपछि शब्द के, अब आफू साँचिलो भन्ने शब्द नै छैन। शब्द नभइसकेपछि चाहिँ तपाईँले खोल्दिनँ भन्नुको मतलबै हो।
कुरा गर्नु धेरै छ के होइन। मैले
यदि तपाईँको गल्ती छैन भने तपाईँले प्रष्ट यहाँ बताउन सक्नुहुन्थ्यो। के तपाईँले चाहिँ बिहे गरिराख्नु मन लाग्छ कि कसो?
त्यस्तो होइन।
त्यस्तो होइन, बिहे गर्नु नै मन लाग्दैन।
आमामामा किन यस्तो फोटो हाल्नु भएको? अङ्कललाई मारेको सही दिने हो भन्ने मान्छे त अनि मलाई ब्लक राखेर त आमामा यता एक कति भएर बिहे गरेको
भन्न जे पनि पाइन्छ भन्नुहोस्।
यहाँ तैँले सम्झाएको होइन?
यता चाहिँ साली हो।
यस्तै नानीहरूको यस्तै बिजोग यो देख्नुभयो होला नि होइन?
साले नै हो।
यो फोटो त मैले सोल्टीलाई हालिदिएको थिएँ। यो
कान्छाले अलरेडी हानेको थियो कि ऊ
यहाँ सुन्नु,
त तपाईँले हेरेर पनि नानीको यति साह्रो बिजोग, ती तिनवटा नानी जन्माएर कि तपाईँको बाउले कति सम्पत्ति जोडेर राखेको थियो र यस्तो बिजोग गर्नुभयो?
मनकुमारले
दिदीले महिनै पछि खर्च हालिदिएको छ र पनि कति टर्चर भएर बसेको छ नानीहरू, कति कुरा खान्छ यहाँ हो।
कति कुरा पनि खाने बाउ भएर त्यस्तो बाउ त नहुनु
अनि आफूले चाहिँ कति म्यासेज गर्दा मैले के भनेर पैसा तपाईँलाई दिएको थिएँ दिदी भन्नु? काठ काट्ने मिसिन 3 महिनामा दिन्छु म, महिनामा 50,000 कमाएर देखाउँछु, अरूले गरेको जस्तो म नेपालमै गर्छु भनेर मैले तपाईँलाई 1 लाख दिएको।
यसो भनेको थियो।
अझै चानी चुने त मैले हिसाबै गरेको छुइनँ के।
सुना देखाइहाल्नु भयो त त्यहाँदेखि होइन माउ बच्चा
विदेशमा
यहाँ सुन्नु,
तपाईँ कति महिना भयो
4 लाख कमाइन्छ होइन,
अब
मैले भनेको न साउ साउ दिनु, तर मलाई थोरै थोरै 10,000 दिनु, म घर बनाउँदाखेरि मैले घर बनाइरहेको छु, नभए तपाईँले नि सहयोग गर्नु आउनु तपाईँ भनेको मलाई एक बेलाको 1000 रुपियाँ चाहिन्छ अरे। त्यसरी भने त काठ काट्ने मिसिन किन्ने पैसा म दिने, तपाईँ चाहिँ यसरी दुनियाँलाई त्यहाँ भुँडी बोकाउँदै हिँड्ने, अरू गर्दै हिँड्ने
1000 रुपियाँ पनि देखाइहाल्नु भयो त अब त आन्टी।
हजुर भन्नुहोस्, जे भन्न मन लाग्छ भन्नुहोस्।
भन्छु नि। भन्नु त म त यति कुट्नु मन लाग्छ नि, तर यस्तो होला कुटेर पनि हात दुखाउनु छ कि।
तपाईँको शब्द छैन, बोल्ने शब्दै छैन। उहाँ चाहिँ तपाईँको साली हो कि
हजुर,
अनि यता हाम्रो दाइलाई त चिन्दिनँ भन्दैछ र जेठानलाई त चिन्दिनँ भन्दै उतिखेर त।
उडाउने हो सालीलाई पनि? उडाउने हो सालीलाई?
अरूतिर जेठान भएपछि कहाँबाट चिन्नुहोस् त?
राम्री छ त, राम्री छ त, हेर्नु त,
भिडियो कलमा गरेको अनुहार चिन्दिनँ
राम्रीले केही पनि ल्याउँदैन।
अनि यस्तो अप्सरा
कि उडाउने हो?
ए राम्रीले
परिहरू पाएपछि राम्री सालीहरूले केही हुँदैन नि त, परिहरू पाएपछि सुपर कन्ने हामी भनेको म्यारिड हो।
तपाईँ पनि प्यार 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 नबोल्नु है, भेनाले उडाइदिएला फेरि।
उडाउनु त होइन, म त उडायो भने उड्ने खालको पनि पर्दिनँ कि।
अझै सोच्दा छ होला नि, यसलाई पनि उडाउनु पाए हुन्थ्यो भनेर।
यिनीहरूको बिजोग हो कि हामीलाई नि यिनीहरूको आँखा हेरेर एउटा नानी होइन तिनवटा छ नानीहरू, किन म कमाएको सम्पत्ति हुनु पर्यो नि त।
हेर्नुहोस् यहाँ
अहिलेसम्म कति कति ऋण, बाउ पहिला गोठाला बस्दै यिनीहरू अहिले नि गोठाला भन्दा कम छैन कि यिनीहरूको जिन्दगी,
बाबु गोठाला बस्ने भनेर छोराहरूलाई पनि गोठाला राख्ने विचार थियो क्या,
अनि भविष्य के भइरहेछ?
अरूले हेर्दा मात्रै राम्रो।
साथी पो हो त नि।
तपाईँ यहाँ तपाईँले नि बुझ्नु भएको है एकदम राम्रो थियो क्या तपाईँको भविष्य।
यति सोचिलो छैन कि
श्रीमती कमाउने, तपाईँ घरमा रेखदेख गर्दै हेर्नुभएको भए श्रीमतीले पठाइहाल्थ्यो खर्च।
होइन, हाम्रो साथ छैन कि हाम्रो कस्तो साथ नभए उसलाई मिसिन किन्ने पैसा अहिले ऊ काठ काटेर आइरहेको छ, फोन गरेर अहिले कान्छी बुढीले बोलाएर आएको थियो पनि बिमार।
त्यो मिसिन पनि श्रीमतीले किनिदिएको भन्छ, यो चाहिँ कसो हो?
मैले फोन गर्दा बोलाउँदा त कहाँ आउँछ त
उसको पैसाले किनेको।
ए उसको पैसाले।
होइन?
मेसिन किन्ने बेला चाहिँ के भन्नुभयो भने म विदेशमा पनि
त्यो बेचेको मिसिन चाहिँ उयो पो भएको होइन, ड्याडीको लभ म्यारेज बुढीले बोलाउँदा त
हो, त्यतिखेर चाहिँ 1 लाख
अब हेर्नु न
आइहाल्छ
पठाइदिनु भएको छ,
नानी
नि, हामीले
त्यो मलाई
अरू बेला पठाइनँ,
बोलाउँदा आउँदैन।
थाहा छ।
मोबाइल किन्ने बेला यो घोडाको पाङ्रा उफी गयो भनेको बेला चाहिँ पठाइदिनँ।
कुटेर मार्दा पनि आउँदैन होइन?
यहाँ छोराछोरीहरूको पनि कुरा राख्नुपर्छ है थोरै थोरै,
अरू बेलाको चाहिँ मलाई थाहा छैन।
अब यहाँ हेर्नुहोस्,
किनभने यत्रो बिजोग बनाउनु पाइँदैन त्यसरी।
होइन, अब नानी बिराम भएर एकचोटि कल गरौँ, आउँदैछ कि छैन हामी पनि हेर्छौँ त्यहाँ। यसरी नानीहरू होइन, अब कहिले कहिले बिराम हुन्छ नि त, ल
मैले बोलाएको रुँदै फोन गर्दै मैले बोलाएको आयो।
यता यता आउँदा छोरीको कुरा सुन्नुहोस् है।
छोरो बिरामी भयो भन्यो भने
अब यता छोरीको हो, यहाँ सुन्नु,
ड्याडीको कारणले मेरो बेइज्जत हुनु छैन क्या। बाजेले, ड्याडीको बाउले सुसाइड गर्नु मात्र नसकेको मम्मीको कारण नगरेको, मम्मीको माया लागेर क्या। यदि ड्याडी मात्र भएको थियो भने चाहिँ नि यो संसारमा आज हुन्थेन।
त्यस्तो छ बुझ्नु। तपाईँको छोरीले आँसु हेर्नु यहाँनिर
मैले बोलाउँदा त नआएको क्या होइन। मेरो यो खुट्टा म हिँड्नु सक्थिनँ होइन, बिरामी थियो, ममा रोग पनि थियो क्या।
के भन्दै बोलाउँदा नआएको?
अनि डेलीमा मैले कमालमा आएको थिएँ त्यति बेला, फोन गरेर मैले बोलाएको होइन, रुँदै फोन गर्दै बोलाएँ, म भ्याउँदिनँ यता त्यता भन्दै कुरा टारिदियो, होस् म आउँदिनँ पैसा पठाइदिन्छु खर्च गर्ने भन्यो, तर अनि एक रुपियाँ पनि हाल्दैन। त्यहाँदेखि कन्ट्याक्ट बिनै भयो, मम्मीले पैसा पठाएर म हस्पिटल गएको, बिर्ता सिटी रिपोर्ट छ माथि।
हेरी नसक्दो चोटहरू यी नानीको पछाडिपट्टि छ देखिएको थियो। तपाईँले यदि हेर्न चाहन्छ भिडियो देखाउँ कि हेरिसक्नु भएको?
हेरेर
त्यो चोट हेर्नुभएको?
मैले हेरेको छैन।
हेर्नुभएको छैन?
ठिकै छ।
यता भिडियो देखाउँ त।
हेरेको छ,
अनि होइन तपाईँको बुढीले बोलाउँदा त टुक्को टुमा आइपुग्नु भयो त के हो?
छोराछोरीको माया लाग्दैन भने किन पाउनु कि पाप?
छोरीको चोटहरू हेर्नुहुन्छ, यो के हो? हेर्नुभयो?
एकचोटिको मात्र हो, योभन्दा अगाडिको देख्नु भएको भए के लाग्थ्यो र?
देख्नुभयो? देख्नुभयो भएन?
तन्नेरीहरूको
देख्नुभयो भएन भन्नु त?
लभ म्यारेज बुढीहरूको हेर्दाखेरि छोराछोरीको त कहाँ देखिन्छ त होइन?
यो चोट देख्दाखेरि
अझै मेरो मम्मीलाई दोष दिने। मेरो मम्मीले तपाईँको लागि चाहिँ के गरेको थिएन?
माया लाग्दैन छोरीको?